यो 10 किलोमिटरको दौड सुरु भइसकेको छ र आजको हाम्रो यो दौडलाई स्कटिङ गरिरहेको छ साइकल सिटी पोखराले। यो दौडको खेलाडीहरूलाई साइकलबाट स्कटिङ गरिरहेको छ साइकल सिटी पोखराले।
My God.
Cycling गर्ने साथीले साइकललाई ट्र्याक बाहिर राखिदिनु होला गेटमा छिरिसकेपछि। आइदिनु होला। हाम्रो खेलाडीहरू आउने क्रम जारी छ। 5 किलोमिटर बोइजको पनि आउनु होला, 5 किलोमिटर मेन्सको अमृत विश्वकर्मा, रूपेश कुमार माझी, तेन्जन रोका, रोहन कुमार माझी, सिजन नेपाली, उहाँहरू सबैजना आइदिनु होला। भाइ के नाम हो?
के को खुसियाली हो यहाँ फेरि? ल हेर है कति रमाइलो गरेका।
यस्तै साङ्गीतिक कार्यक्रम लिएर फेरि प्रस्तुत हुन्छौँ।
राम्री केटी त फेरि केटाहरूले देख्नै हुन्न हैन?
होइन, हामी सोझो हो।
सोझो देखियो सोझो। गाई सबैजना चाहिँ रमाइलो गरिराखेका छन्। चारैतिर रनिङ गर्ने एथलिटहरू। हामी भने अहिले यहाँ रङ्गशालाभित्र छौँ। My God, त्यो सिन हेर्नु त गाइज, क्या दामी सिन छ। तर टक्क
पोखरा हामीले पर्यटनको राजधानी सहर हो होइन, यो भित्र यो इभेन्टको पनि सहर हो भनेर हामीले भनिरहेछौँ।
यहाँ चाहिँ स्पोर्ट्स टुरिज्मलाई पनि हामीले उत्तिकै प्राथमिकतामा राखेका छौँ। राष्ट्रिय र अन्तर्राष्ट्रिय थुप्रै खालका इभेन्टहरू पोखरामा भइरहेका छन्। त्यसभित्र खास गरिकन सबै गेमका लागि चाहिँ चाहिने आधारभूत कुरा भनेको शारीरिक तन्दुरुस्तीको कुरा पनि हो र त्यसको सुरुवात भनेको रनिङबाटै सुरु हुन्छ। यो चाहिँ विज्ञहरूले भनेको हामीले सुनिरहेकै छौँ। त्यस कारणले गर्दा विद्यालय तहबाटै विद्यार्थीहरूलाई रनिङमा त्यो खालको एउटा बानी पार्ने काम गऱ्यौँ भने यो राम्रो हुनसक्छ भनेर हामीले साप्ताहिक रूपमै हरेक शनिबार हाम्रा 33वटै वडामा विद्यार्थी भाइ बहिनीहरूलाई दौडाउने कार्यक्रम चाहिँ हामीले भुभु खेलाडी मञ्चको सहयोगमा सुरुवात गरेका छौँ। 33वटै वडामा दौडका रुटहरू पनि तयार गरेका छौँ र पोखरा यो हाफ म्याराथन म्याराथनको सहरको रूपमा पनि चिनिएकै छ। आजभन्दा 19 वर्ष अगाडिदेखिबाट म्याराथन दौड हुँदै आएर यहाँ स्ट्रिम ट्रायथलनमा पनि एउटा दौड हुन्छ नि, त्यो पनि यहाँदेखि बागलुङसम्म साइक्लिङ गरेर आउने, त्यस पछाडि चाहिँ त्यहाँदेखिबाट माथि मर्दै हिमाल ट्रेक जाने ठाउँसम्म चाहिँ 42 किलोमिटर दौड्ने समेत पोखरामा चाहिँ सुरुवात भएको सबैलाई थाहा छ। त्यही क्रममै चाहिँ अहिले यो हाफ म्याराथन पछाडि चाहिँ एथलेटिक्स सङ्घले नै आज पहिलोचोटि यो 10K होइन 10 किलोमिटर र 5 किलोमिटरको दौड चाहिँ सुरुवात गरेको छ र विद्यार्थी भाइ बहिनीहरू र खास गरी युवाहरू खास गरी 10 किलोमिटरमा चाहिँ जुन ढङ्गको सहभागिता आज भएको छ, यसले त्यो साप्ताहिक रनले पनि यसलाई सहयोग पुर्याएको छ भन्ने मलाई लागेको छ। आज उत्साहका साथ साथीहरू दौडनु भएको छ। अब केही मिनटमा उहाँहरू आउनुहुन्छ होला। र अहिले यो पछाडिल्लो अवस्थामा जुन अस्तिको आन्दोलन पछाडि अलिक गतिविधि शून्य भएको हो कि जस्तो लागेको बेलामा चाहिँ अहिले अस्तिबाट चाहिँ साइकलको एउटा इन्टरनेसनल टुर्नामेन्ट पनि आर्बामा सुरुवात भएको छ, पोखरा इन्डुरो भनेर। त्यसरी नै आज यो
हामी केही समयमा हिमाली सांस्कृतिक परिवारको प्रस्तुति राख्नेछौँ।
10 किलोमिटर दौड सुरुवात भएको छ। यसले यो जीवन्त सहरका लागि सहयोग पुर्याउँछ भन्ने नै मलाई लाग्छ र म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
कलाकारहरू तयारी अवस्थामा बसिदिनु होला।
यो निरन्तर रूपमा अगाडि बढोस्। यो 10K चाहिँ औपचारिक रूपमा पहिलोचोटि सुरुवात भएको छ। यसले एउटा क्यालेन्डर राखेर चाहिँ अगाडि बढोस् भन्ने म शुभकामना दिन चाहन्छु। र यसका लागि चाहिँ यो एक्सट्रिम इनर्जी ड्रिङ्क्स यो नेपाली उत्पादनै रहेछ, यसले चाहिँ विशेष सहयोग पनि पुर्याएको छ। त्यस कारणले गर्दा उहाँहरूलाई पनि, सहयोगी सङ्घ संस्थाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो पोखरामा आयोजना भएको यो गेममा चाहिँ होइन जो जसले साथ सहयोग दिइराख्नु भएको छ, सबै सरकारी प्रयासले मात्रै हुने कुरा होइन, सङ्घ संस्थाहरूलाई विभिन्न अरू कर्पोरेट हाउसहरू अरूहरूले पनि सहयोग पुर्याउनु भएको छ। हामी साथ दिने सबैलाई धन्यवाद दिनुपर्छ है। म सबै आयोजक साथीहरूलाई र सबैलाई महानगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु।